के हो त्यो?
के पनि होइन।
यस्तो उमेर कति वर्ष भयो तिमी?
18।
18 वर्षको। बाबा मम्मीले पठाइदिउँ कि नै भन?
नाइ, नपठाइदिनु।
होइन, म त पठाइदिन्छु, यो फोटो पठाइदिन्छु।
पर्दैन। नाइ।
कस्तो मेरो मोबाइल किन?
ज्ञान आयो त साथी।
होइन, तिम्रो बाबाले फोन गर्छु।
पर्दैन।
बिग्रेको रहेछ नि पुरै, त्यो गरिरह यहाँ गाँजा खाइरह, गाँजा
गाँजा चाहिँ खाएको छैन है।
भने म फोटो पठाइदिन्छु।
किन पठाइदिनु त?
Hey guys, welcome back to my YouTube channel Tension Bro. फेरि पनि आइसकेको छु, धेरै दिनपछि आएको छु। आज चाहिँ म माथिबाट आउँदै थिएँ, तल चाहिँ पानी पर्ला जस्तो पनि भइरह, तल छिर्दैछु पार्कमा, यता बाइसधारामा पार्कमा छिर्दैछु। आज चाहिँ कस्तो बनाउने कन्टेन्ट सोच्दैछु म होइन। मैले चाहिँ माथि नै इन्ट्रो बोलेर जाने कोसिस गरिरहेको छु। अब भिडियो के कस्तो बन्छ हेर्नु होला अन्त्यसम्म। लेकाएर हान्नु, लेकाएर हान्नु। गाइस, म तल जाने भनेको थिएँ, यतै मैले एकजना बहिनी सुर्ती खाएको देखिरहेको छु, त्यसले सुर्ती निकाल्दा रहेछ। ठ्याक्कै म उसलाई जान्छु है त। के हो त्यो?
के पनि होइन।
हजुर, त्यो के हाल्यो खल्तीमा, के हाल्यो तिमीले?
के पनि होइन। के पनि होइन।
कस्तो केही पनि होइन भने के हो भन्न मिल्दैन?
के पनि होइन। अह,
तिमी यहाँ के गर्न आएको?
यतिकै घुम्न।
यतिकै घुम्न आएको? कोसँग आएको?
एक्लै।
एक्लै आएको? अनि त्यो तिम्रो खल्तीको के हो देखाउनु?
अह, देखाउन मिल्दैन।
देखाउनु मिल्दैन किन?
अह, नदेखाउनु।
त्यो के हो थाहा छ तिमीलाई?
के हो?
त्यस्तो नि खाने हो? यस्तो उमेर कति वर्ष भयो तिमी?
18।
18 वर्षको। अनि 18 वर्षको उमेरमा यस्तै खैनी खाँदै बिग्रेर हिँड्ने हो?
साथीको सङ्गतले बिग्रियो अब होस्टेल बस्दाखेरि।
होस्टेल बस्दाखेरि होस्टेलभित्र नि खैनी खान दिन्छ?
अब लुकी लुकी खाने।
तिमी कति क्लास पढायो?
मैले 10।
10मा पढेको। अनि 10 क्लास पढ्दाखेरि सरले के भन्नुहुन्छ? खानु चुरोट खैनी खाने बिग्रिने भन्नुहुन्छ कि अनि यस्तै पढाउनुहुन्छ तिमीलाई, यस्तै शिक्षा दीक्षा दिनुहुन्छ सरले?
होइन,
अनि किन खाएको त त्यो?
साथीको सङ्गत लाएर खाने हेबिट पऱ्यो, अब छोड्न सकिँदैन नि त।
छोड्न सर, मलाई चिन्छौ? मलाई चिन्छौ? म तिमीलाई चिन्छु, म तिमीलाई चिन्छु। मतलब तिमीलाई भन्दा पनि तिम्रो बाबा मम्मीलाई चिन्छु म, तिम्रो बाबा मम्मीलाई चिन्छु होइन। अनि तिमीलाई पनि देखाएको थिएँ म, तिम्रो बाबा मम्मी तिम्रो घरमा पनि गएको छु होइन, तिम्रो बाबा मम्मीलाई पनि चिन्छु। मैले तिम्रो यो फोटो खिचेर राखेको छु। फेरि म तिम्रो बाबा मम्मीलाई पठाइदिउँ, बाबालाई पठाइदिउँ?
नाइ, नपठाइदिनु। किन पठाइदिनु? बाबा मम्मीले पठाउनु भने त राम्रो
तिम्रो बाबा आमालाई थाहा छ छोरी चुरोट खान्छ खैनी खान्छ भने थाहा छ?
छैन। छैन, अब साथीको सङ्गतमा खाइयो, अब लुकी लुकी खाइन्छ नि।
लुकी लुकी किन खाने? यो खाने कुरा हो?
होइन, त्यही पनि अब साथीको सङ्गतले खाने हेबिट पऱ्यो, अब छोड्न सकिन्न नि त बिचमा।
कस्तो बिचमै भने अनि कहिले छोड्ने त? मरेपछि छोड्ने? त्यस्तो खानेकुरा हो त नि। पठाइदिउँ तिम्रो बाबा मम्मीलाई पठाइदिउँ?
अह, हुँदैन। नाइ।
कस्तो हुँदैन भने किन खाएको त नि यार? बाबा मम्मीलाई पठाइदिउँ कि नै भन?
नाइ, नपठाइदिनु।
होइन, म त पठाइदिन्छु, यो फोटो पठाइदिन्छु।
पर्दैन। अह, नाइ।
कस्तो मेरो मोबाइल किन थुत्यो? म एक थप्पड लाउँछु नि फेरि, गाला पड्किने गरी हान्छु फेरि।
नाइ, नपठाइदिनु। नपठाइदिनु।
कस्तो नपठाइदिनु?
किन पठाइदिनु पर्छ?
त्यसो भए फोन गरेर भन्छु।
किन किन नि?
फोन त गर्न देऊ न, फोन गरेर भन्न परेन मैले?
किन भन्ने? अह, पर्दैन।
के अरे किन पर्दैन?
पर्दैन। किन भन्ने?
अनि तिमीले किन खायो त नि? यो खानेकुरा हो, बिग्रिने कुरा हो?
होइन, त्यही पनि अब साथीको सङ्गतले खाइयो त।
साथीको सँगले, साथीले जे भन्यो त्यही हुन्छ।
अब त्यतिखेर बुद्धि भएन, खाइयो साथीसँग।
अनि साथीले सुसाइड गर्यो भन्दा तिमी सुसाइड गर्छौ?
अह, गर्दैन। अब बल्ल पो भयो त, ज्ञान आयो त साथी।
होइन, तिम्रो बाबाले फोन गर्छु ल, फोन गर्छु ल।
अह, पर्दैन। हुँदैन।
तिमीले हुँदैन भनेर मान्छु म। हेलो दाइ, म यता बाइसधारामा आइरहेको थिएँ, तपाईँको छोरीलाई देखेको। हजुर हजुर, यो पुरै बिग्रेको रहेछ नि पुरै, त्यो गरिरह यहाँ गाँजा खाइरह, गाँजा।
गाँजा चाहिँ खाएको छैन है।
फोटो पठाइदिन्छु, पठाइदिउँ?
अह, पर्दैन। पर्दैन।
यहाँ उसले मान्दै मान्दैन क्या, यहाँ ऊ नखाऊ भनेको कि अब के तेरो खाएँ तेरो बाउ खाएँ भन्छ, के गर्ने? ए ल ल ल, फोटो पठाइदियो भने म फोटो पठाइदिन्छु।
किन पठाइदिनु त?
कस्तो किन भने?
मैले खाएँ, अब हजुरलाई के हुन्छ?
अनि तिमीले किन खाने त नि? यस्तो खानेकुरा हो यो?
होइन, त्यही पनि मैले खाएँ नि त।
तिमी 18 वर्षको मान्छे, तिम्रो भनेको यो भनेको पढ्ने लेख्ने उमेर हो। अनि गएर तिम्रो पनि त बाबाआमाको सपना होला नि, छोरीले यस्तो बनोस्, भोलि पढोस् लेखोस्, जागिर खाओस्, राम्रो मान्छे बनोस् भन्ने बाबाआमाको सपना हुन्छ। तिमीले पनि त त्यो ख्याल गर्नु पऱ्यो नि त। तिम्रो दाजुभाइ होला, उनीहरूको पनि इज्जतहरू हुन्छ, त्यो इज्जतसँग आफूले त्यो गर्नु भएन, यसरी बिग्रिँदै हिँड्नुहुन्न नि त। तिमी त एउटा राम्रो घरको मान्छे लाग्छौ, यस्तो यस्तो ड्रेस पनि कति राम्रो लगाएको छ, मान्छे पनि राम्रै छौ, क्युट छौ, अनि गएर यस्तो गर्नुहुन्न नि त, यसरी बिग्रिनु हुन्न नि त।
मैले भन्न खोजेको तिमीले खाएर मेरो केही खाएन, तिमीले आफ्नै खाएको होइन, तर यसरी बिग्रिनु हुँदैन भनेर मैले एउटा तिमीलाई सन्देश दिन खोजेको, सम्झाउन खोजेको हो। त्यसरी तिमी रिसाएर केही हुँदैन। त्यही हो, म तिम्रो बाबा मम्मीलाई पठाइदिन्छु, अनि गएर भरे घर गयो भने तिम्रो धोबी धुलाई हुन्छ।
घरबाट निकालिदिनुहुन्छ भने किन पठाउनु पर्यो त नि?
तिमी अबदेखि खाने कि नखाने?
अह खाँदिनँ अब त, ल कसम खाँदिनँ।
कसम कसम भन, कसम नखाने?
अह कसम।
खाएको देख्यो भने थाहा पायो भने के हुन्छ ल भन?
फेरि अब सिधै फ्यामिलीलाई भनिदिनु, अब फ्यामिलीले जे गर्नुहुन्छ हजुर।
साँच्चीकै नखाने?
अह नखानु।
खायो भने के गर्ने ल भन मलाई, मलाई विश्वास कसरी हुने?
खाएँ भने हजुरले ल खाएँ भने अब सोध्नुहुन्छ नि हजुरको साथीहरू पनि होला नि त।
ल त्यसो भए म तिम्रो बाबालाई फोटो पठाइदिनु नि, त्यो झिक खल्तीको झिक। आम्मामामा सुर्ती, यो सुर्ती खाएको त्यो खाने कि नखाने अबदेखि?
नखाने,
ल फालिदेऊ यसलाई, फालिदेऊ। ल ठिक छ। पछि फेरि म गइसकेपछि यो टिपेर लिने होला नि त नि।
लिँदिनँ अब, कसम दिँदिनँ।
कसम नलिने?
अह
यदि म कसरी विश्वास गर्ने त तिमीले खाँदैनौ अबदेखि सुध्रियौ भनेर कसरी विश्वास गर्ने?
खाँदिनँ ल, अब खाँदिनँ नै भने अब
तिमीले यो खान थाले कति भयो?
एक वर्ष जति भयो भने।
एक वर्ष भइसक्यो।
अँ अब साथीहरूसँग होस्टेलमा बस्दा खाइयो नि।
कहाँ हो? म कसरी विश्वास गर्ने ल भने तिमीले खाँदैनौ भने कसरी विश्वास गर्ने?
म खाँदिनँ अब, खाँदै खाँदिनँ। फ्यामिली अब यदि खाइछ भने फ्यामिलीले थाहा पाइहाल्छ भने पकेट चाहिँ गर्नुहुन्छ पछि।
भरे घरमा तिम्रो बाबालाई चाहिँ भन्छु म, जसरी पनि भन्छु, भन्नु त भनिसकेँ अघि नै, फोटो पठाइदिन्छु, गाँजा पनि खाएछ रक्सी पनि खाएछ भनेर मैले थपिदिएको छु अलिअलि, सबै थपेको छु मैले। तिमी त यो खैनी मात्रै होइन त, सबै खान्छ होला, ट्याब्लेट पनि खान्छ होला, सुई हान्छ हान्दैन?
अह अह त्यसो गर्दैन।
सुई हान्छ हान्दैन? गर्दैन? साँच्चीकै तिमीले खाँदै खाएको छैन, तिमीले मलाई गाली किन गर्यो त नि?
अँ साँच्चै गर्दैन त्यस्तो।
खाएँ आफ्नो खाएँ तेरो खाएँ भनेर किन भन्यो?
अनि तपाईँ अनि डाइरेक्टली आएर खाँदा खाए त मेरै खाएँ नि, अब हजुरको त खाएको होइन नि त, हजुरको पैसा।
खान त तिम्रो खायो तर खानु हुँदैन भन्न खोजेको हो कि?
अब खाँदिनँ नि त।
ल ठिक छ, त्यसो भए अब खानु होइन, कसम भन।
अह कसम खाँदिनँ।
ल मलाई विश्वास छ तिमीले खाँदैनौ यत्रो उमेरमा। हेर नानी, तिमी पढ्ने लेख्ने उमेर हो, भर्खर 10मा पढ्दै रहेछौ, 18 वर्षको भयो, उमेर सानो छ, तिमी पढ, राम्रो मान्छे बन, भोलि जागिर खाऊ, ज्ञानी मान्छे बन, बाबुआमाको नाम रोसन गर, यस्तो गरेर बिग्रिनु हुँदैन है। तिमी एउटा मेरो बहिनी जस्तो भन्दा पनि मेरो एउटा छोरीको लेभलको मान्छे हो, मलाई अङ्कल भन्न सुहाउने मान्छे तिमी है, त्यो भएर बिग्रिनु हुँदैन है रानी है।
हस्।
तर यो एउटा कुरो भनौँ, तिम्रो बा मम्मीलाई म चिन्दिनँ नि,
तपाईँले भर्खर त चिन्छु भन्नुभयो त।
म चिन्दै चिन्दिनँ, तिमीलाई त फर्स्ट टाइम देखेको, अनि कहाँबाट चिन्छु? तिम्रो घर कता त?
उता घर यहाँ बुढाटार।
बाट यतै हो घर। अनि म चिन्दिनँ त्यत्तिकै भनेको कि मैले तिमीलाई जिस्का मात्रै हो। जिस्का भन्नाले म यो पार्कमा हिँडिरहेको थिएँ, खासमा म त्यत्तिकै हिँडिरहेको थिएँ, तिमीलाई यो देखेर यो सानो नानी यस्तो गरिरहेको रहेछ, किन यस्तो गरेको भनेर म सम्झाउनु मात्रै आएको। म तिम्रो फ्यामिली कसैलाई पनि चिन्दिनँ, जस्ट मैले तर तिम्रो यो जो हामीले बोल्यौँ नि, यो रियाक्सन भिडियो खिचिरहेको छु मैले, फेरि यो प्रुफ छ नि मसँग। तिमीले भोलिका दिनहरूमा खाएको देखेँ भने म फेरि मसँग प्रुफ छ नि, ऊ त्यहाँ अगाडिबाट क्यामेरालाई हानिरहेको छ, यहाँ अगाडिबाट केटो छ, यहाँ अगाडि ऊ त्यो रुखको छायामा बसेर खिचिरहेको छ, यो मसँग प्रुफ छ। यदि तिमीले कुनै दिन यो खाएको देखेँ, कसैको मुखबाट सुनेँ भने मसँग प्रुफ छ, यो प्रुफ म तिमीलाई देखाउँछु। जस्तै यो भिडियो खिचेँ नि मैले, यो भिडियो म युट्युबमा हाल्छु, फेरि युट्युबमा हाल्दा तिमीलाई के प्रब्लम हुन्छ कि हुँदैन?
हुँदैन,
तिम्रो फ्यामिली देख्यो भने तिमीलाई गाली गर्ला नि त नि, गर्नुहुन्न?
गर्नुहुन्न।
म यो युट्युबमा लाउन सक्छु?
हुन्छ।
हुन्छ, म यो भिडियो युट्युबमा लाउँछु, जो कि तिम्रो उमेरको नानीहरू यसरी नबिग्रियोस् नभत्कियोस् होइन भनेर एउटा सन्देश दिन खोजेको हो, यसलाई अन्यथा नसोच। तिम्रो नाम के अरे?
प्रकृति घिमिरे।
प्रकृति घिमिरे होइन? यो भिडियो युट्युबमा लाउँदा हुन्छ होइन?
हुन्छ।
हुन्छ। के भन्छौ हाम्रो अडियन्सलाई, के भन्छौ?
हजुरहरू पनि साथीको सङ्गत लाएर सङ्गत गरेर यसरी म जस्तो बिग्रेर नहिँडिदिनु भन्न चाहन्छु।
नबिग्रिनु, यसो खानु हुँदैन, राम्रो मान्छे बन्नुपर्छ, बाबुआमाको नाम रोसन गर्नुपर्छ, पढ्नुपर्छ, इज्जत हुन्छ, मान सम्मान लिनुपर्छ होइन। ल तिमी आधी खाँदैनौ होइन? ल तिम्रो म दाइ हो, दाइ जस्तो मान्छे हो, तिमीलाई केही जरुरत पऱ्यो यताउति भयो भने मलाई बरु फोन गर्न सक्छौ, तिम्रो नम्बर पनि लिन्छु म, बेला बेलामा हाम्रो भेटघाट पनि हुनसक्छ, कुनै दिन म यो पार्कमा आइरहेको छु होइन, यताउति नखानु है त नानु है। ल 100% खानु नि।
हस्।
ल पानी पनि आयो, म भिडियो एन्ड गर्छु है त।
ल।
सो फाइनली गाइज आजको भिडियो के कस्तो लाग्यो तपाईँहरूले? मैले एउटा सानो सन्देश दिन मात्रै खोजेको हो। बहिनी यसरी बिग्रेको देख्दाखेरि मैले चाहिँ किन खाइस् भनेर सम्झाएको मात्रै हो, मेरो त खाएको होइन, उसले आफ्नै खाएको, तर पनि मैले सम्झाउनु खोजेको मात्रै हो। तपाईँले नराम्रो कमेन्ट नगर्नु होला, एउटा बहिनीलाई हौसला र उसको उमेरको मान्छे एजको मान्छे तपाईँहरू बिग्रिँदै नहिँड्नु होला भन्न चाहन्छु। र आजको पानी पनि परिसक्यो, म भिडियो तल गर्नेवाला थिएँ, ठ्याक्कै मैले हिँड्दा हिँड्दै आउटरो बोल्दा बोल्दै इन्ट्रो बोल्दा बोल्दै देखेर मैले यो नानीको सम्झाउनु खोजेको भन्दै आजको लागि बिदा हुन्छु। हस् त नमस्ते, च्यानलमा नयाँ हुन्छ भने सब्सक्राइब गरिदिनु होला भन्दै छुट्टिन्छु। लभ you all, Jay Nepal.